हाम्रो यो क्रमले गर्ने हो भने यो पाँचौँ साधारण सभा हुनुपर्थ्यो। कोरोनाको कारण 76मा हामीले साधारण सभा गर्न सकेनौँ। 77मा पनि अर्को भेरिएन्ट आएको हुनाले हामीले जुम प्रविधिका माध्यमबाट अधिवेशन सम्पन्न गऱ्यौँ र आज हामी चौथो साधारण सभा तथा भाषा दिवस 2078 को कार्यक्रममा छौँ। म यसलाई ढिला नगरिकन औपचारिक कार्यक्रमतिर अगाडि बढ्छु। प्रथमतः यस साधारण सभाको सभाध्यक्षताका लागि मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद भुजेलजीलाई सभापतिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै वरिष्ठ उपाध्यक्ष डाक्टर भरत कुमार भट्टराई सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीले मञ्चको आसनलाई अत्यन्तै छोट्याएका छौँ। कार्य समितिका सदस्य साथीहरू, आजीवन सदस्य साथीहरू र अरू सम्पूर्ण व्यक्तित्वहरूलाई यथायथा स्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र कार्यक्रमको समाप्ति पश्चात हामीले प्रत्येक कार्यक्रममा के कस्तो कार्यक्रमको रूपरेखा भयो भन्नेदेखि लिएर प्रतिवेदन अभिलेखीकरण राख्ने गरेका छौँ। प्रतिवेदनका लागि प्रतिवेदकका रूपमा म यस सञ्जालका आजीवन सदस्य उपप्राध्यापक ज्ञानु अधिकारीलाई अनुरोध गर्दछु। ज्ञानुजीलाई यो पेपर दिनुहोस् त। अनि त्यसरी नै सञ्चार क्षेत्रमा समाचार सम्प्रेषणका लागि कार्यक्रमको सम्पूर्ण रूपरेखा समाचारका रूपमा तयारी गरिदिनका लागि मैले सञ्जालका आजीवन सदस्य तथा प्राध्यापक गोविन्द लुइटेलजीलाई मैले अनुरोध गरेँ। सम्पूर्ण साथीहरू आसन ग्रहण गरिरहनु भएको छ। अब यसलाई धेरै बेर नगरिकन कुनै पनि यहाँहरूलाई देखिरहनु भएको छ, कार्यक्रम हो भने प्रमुख अतिथिले उद्घाटन गर्छ, साधारण सभा र अधिवेशनमा अध्यक्षबाट उद्घाटन हुन्छ र पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। भाषा हो सभ्यता हो सहारा उपाय उन्नति। भाषा सभ्यता हो, दीप प्रज्वलन गरेर कार्यक्रम गर्ने हाम्रो संस्कृति, सभ्यता र संस्कृतिको यस सन्दर्भमा छौँ हामी। अब सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत मन्तव्यका लागि सञ्जालका वरिष्ठ उपाध्यक्ष डाक्टर भरतकुमार भट्टराई सरलाई मैले अनुरोध गरेँ। उहाँ प्राध्यापकको नियुक्ति मात्रै पाउन बाँकी छ। प्राध्यापक डाक्टर भरतकुमार भट्टराई पनि पाउनु प्रनियुक्ति गरिरहेको छ।
ए प्रसेनजी, तपाईँको टाइम छ भने अघिल्लो अघिल्लो भयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँ त उठ्नु पऱ्यो, यता
यतातिर चौकेर भयो त।
मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको चौथो वार्षिक साधारण सभा तथा भाषा दिवसमा अध्यक्षता गरिरहनुभएका यस सञ्जालका अध्यक्ष प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद नेपालज्यू, सञ्जालका अन्य पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण सञ्जालका शुभचिन्तक, सहयोगी र ऊर्जाशील व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीलाई कोरोनाको आतङ्कले भेटघाट गर्नबाट वञ्चित गरिरह्यो, त्यो हामी सबैले अनुभव गरेको कुरा हो र त्यस्तो सङ्कटपूर्ण दिनहरू पनि हामीले हाँसी हाँसी अथवा बडो साहसका साथ काटेर अथवा त्यसको सीमा नाघेर हामी आइसकेका छौँ। हामीलाई अहिले बडो एक किसिमको खुसीको क्षण पनि आएको छ। हामी हर्षित अवस्थामा पनि छौँ। विभिन्न किसिमका समस्याहरू त विद्यमान नै छन्। अब ती बाहिरी हाम्रा सङ्कटका कुराहरू भए, हाम्रा आन्तरिक सङ्कटका कुराहरू पनि छँदैछन्। हामीले बडो सङ्घर्षका साथ मानक नेपाली भाषा अभियानका माध्यमबाट, मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका माध्यमबाट भाषालाई ट्र्याकभन्दा बाहिर लैजान खोज्ने भाषाका गतिविधिहरूलाई अत्यन्त लथालिङ्ग ढङ्गले अगाडि बढाउने दुष्प्रयासहरूलाई निस्तेज गऱ्यौँ, तिनीहरूलाई अघि बढ्न दिएनौँ र त्यसमा यहाँहरू सबैको अत्यन्तै सुन्दर र सबल सहयोग हामीले प्राप्त गरिरहेका हौँ र हामी त्यसमा यहाँहरूप्रति गौरव अनुभव गर्दछौँ र हार्दिक आभार पनि प्रकट गर्दछौँ। र अहिले पनि समस्याहरू अझै छन्। हामीलाई पटक पटक जिस्क्याउने काम भइरहन्छ। नेपाली भाषामाथि फेरि पनि प्रहार हुने कतिपय गतिविधिहरू अहिले पनि विद्यमान छन्। ती गतिविधिहरूलाई पनि हामीले निस्तेज बनाउनै पर्छ। हामीले अबका दिनमा अब हाम्रा क्रियाकलापहरूलाई अझै एकताबद्ध ढङ्गले, अझ विवेकपूर्ण ढङ्गले, अझ नयाँ ऊर्जाका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छँदैछ। त्यसमा यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। र आज म धेरै कुरा भन्दिनँ। यो इम्बोस नम्बर चाहिँ नेपालीमा हुनुपर्छ भन्ने कुरा हाम्रो नितान्त अपरिवर्तनीय माग हो। त्यो माग पुरा गर्नका निम्ति हामी सबै एकजुट भएर फेरि पनि एक धक्का दिनुपर्ने आवश्यकता छ। त्यसका निम्ति पनि हामी सबै मानसिक रूपमा र भौतिक रूपमा भनेको काहीँ जानु पर्यो, काहीँ केही गर्नु पर्यो भने त्यसको निम्ति पनि हामी तयारी अवस्थामा बसौँ। हामी यहाँहरूलाई आह्वान गर्छौँ अथवा निमन्त्रणा गर्छौँ। हामी त्यस्ता विभिन्न निकायहरूमा गएर, विशेष गरी संवेदनशील निकायहरूमा गएर जसले त्यो कार्यान्वयनको तहमा लैजान खोजिरहेको छ, त्यो कार्यान्वयनको तहमा लैजाने निकाय सामु गएर हामी आफ्नो कुराहरू फेरि पनि राख्छौँ र त्यसलाई कुनै हालतमा पनि हामी बदल्न लगाएर छोड्छौँ र नेपालीमा इम्बोस नम्बर राख्नुपर्छ। त्यो हाम्रो राष्ट्रको पहिचान हो, त्यो हाम्रो एउटा भनौँ न नेपाली भाषाप्रतिको गरिमा र अस्तित्वको पहिचान हो भन्ने कुरालाई हामी प्रमाणित गरेर छोड्छौँ भन्ने कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र अब धेरै कुरा म भन्दिनँ, थोरैमा म यहाँ स्वागत मन्तव्यका निम्ति उपस्थित भएको हुँ। यहाँहरूले आफ्ना सम्पूर्ण व्यक्तिगत समस्याहरूलाई थाती राखेर टाढा टाढादेखि अनेकौं सङ्कटहरू बेहोर्दै यो एउटा भाषा दिवसको कार्यक्रम, वार्षिक साधारण सभाको कार्यक्रमलाई सफल बनाइदिन यहाँ आइदिनु भएको छ यहाँहरू। त्यसका निम्ति म मेरो व्यक्तिगत तर्फबाट र यो सञ्जालका तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहोस् भन्दै म यहाँबाट आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद भरत सर। मैले माइक प्रयोग गरिनँ, एकदम फर्कै जस्तो लाग्यो, किनभने यही कोठामा सावित्रा वशिष्ठ भाइहरूलाई हामीले 250-200 जना यही कोठामा बिना माइक पढाउँथ्यौँ। धन्यवाद भने। अब हाम्रो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका सल्लाहकार, नेपाली साहित्यका अति विशिष्ट व्यक्तित्व, बहुमुखी प्रतिभाशाली व्यक्तित्व र लगभग विराट विद्वान भन्दा पनि हुन्छ, डाक्टर तारानाथ शर्मालाई हामीले गुमाएका थियौँ, भौतिक रूपमा गुमायौँ। सञ्जालको कर्तव्य हो एउटा एकजना भाषासेवी, वाङ्मय सेवी, उहाँप्रति शब्द श्रद्धा मात्रै व्यक्त गरौँ र यसका लागि म सम्पूर्ण सदस्यज्यूहरूलाई एक मिनट उठेर मौन धारण, उहाँका सम्मानमा मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब यो साधारण सभा भएको हुनाले प्रतिवेदन, महासचिवको प्रतिवेदन, कोषाध्यक्षका प्रतिवेदन प्रस्तुत हुनेछन् र त्यसमाथि छलफलका साथ साथीहरूले अनुमोदन गर्नुहुनेछ। अब म आफै महासचिव भएको हुनाले यो मैले प्रतिवेदन प्रस्तुतिका लागि अनुरोध गर्छु भने जस्तो हुनुपर्ने हो। र सम्पूर्ण
अनुरोध बाहेक गर्छु भनौँ।
यस म प्रस्तुत गर्छु भन्ने भाषा त त्यही हो। म यो सभा समक्ष महासचिवको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको चौथो साधारण सभाका अध्यक्षज्यू, कार्यसमितिका सदस्यज्यूहरू, संरक्षक सदस्यहरू र सम्पूर्ण आजीवन सदस्यज्यूहरू, सञ्जालले आफ्नो स्थापनाको पाँचौं वर्ष पुरा गरी छैटौं वर्षमा प्रवेश गरेकाले यो साधारण सभा पाँचौं हुनुपर्थ्यो। 2076 फागुनदेखि नै कोरोनाको प्रकोप बढ्दै गई बन्दाबन्दी समेत भएकाले 2076मा साधारण सभा गर्न सकेन। 2077को चुनावी अधिवेशनको वर्ष थियो र सो वर्ष कार्यसमितिको पदावधि समाप्त भएकाले 2077 असौज 1 गते बसेको कार्यसमितिको बैठकले निर्णय गरे अनुरूप सोही बैठकबाट प्राध्यापक डाक्टर देवीप्रसाद गौतमको संयोजकत्वमा डाक्टर माधव प्रसाद पाण्डे र गङ्गा प्रसाद भेटवाल समेतको निर्वाचन समिति गठन भएको थियो सोही समय। र 2077को अधिवेशनमा सोही निर्वाचन समितिले अधिवेशनका सन्दर्भमा निर्वाचन समेत सम्पन्न गरेको र सो अहिलेको कार्यसमिति रहेको कुरा यहाँहरूलाई नै छ। 2077 चैत्र 29 गते सम्पन्न तेस्रो साधारण सभा पनि कोरोनाको प्रकोप रहिरहेको स्थिति भएकाले र पदाधिकारीको निर्वाचन गर्नै पर्ने स्थिति भएकाले विद्युतीय प्रविधि अर्थात् जुम प्रविधिका माध्यमबाट साधारण सभा, भाषा दिवस, अधिवेशन निर्वाचन सम्पन्न भएको कुरा पनि यहाँहरूलाई अवगतै छ। 2077मा सम्पन्न अधिवेशन पश्चात पनि तेस्रो प्रकृतिको कोरोनाको प्रकोप देखिएकाले हामीले चाहे जति काम गर्न सकेनौँ र हामी कार्य समितिका सदस्यहरूका बीचको बैठक पनि, 9 सदस्यीय समितिका बीचको बैठक पनि हामीले कतिपय बैठकहरू भर्चुअल माध्यमबाट, विद्युतीय माध्यमबाट नै हामीले सम्पन्न गऱ्यौँ। र कोरोनाको प्रकोपका कारण हामीले चाहे जति काम गर्न नसके पनि जुन कामहरू हामी दुई चारजना गएर दौडेर गर्न मिल्थ्यो त्यस्ता कामहरू हामीले केही उल्लेखनीय कामहरू गरेका छौँ र तिनलाई संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2077 चैत्र 29 यता अहिलेसम्म हामीले प्रत्यक्ष बैठक 3वटा बस्यौँ र जुम माध्यमबाट 3वटा बैठक बस्यौँ र विभिन्न त्यस समयमा निर्णयहरू गरिएको छ। 2. सवारी साधनमा अङ्ग्रेजी इम्बोस्ट नम्बर राख्ने सरकारी निर्णयका विरुद्ध नेपाली भाषामा नै इम्बोस्ट नम्बर राख्नका लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने सम्मका कामहरू, यातायात विभागमा गएर त्यहाँ ज्ञापन पत्र बुझाउने कामहरू पनि हामीले यसै समयमा गरेका छौँ। एउटा उपलब्धिपूर्ण कुरा भन्नुपर्छ, सञ्जालकै ज्ञापन पत्र दबावका कारण सवारी साधन नवीकरण गर्दा इम्बोस्ट नम्बर गरेर ल्याएकै हुनुपर्ने अनि मात्र नवीकरण गर्ने प्रावधान थियो। हाम्रो दबावका कारण त्यो नवीकरण इम्बोस्ट नम्बर हुनैपर्ने बाध्यात्मक स्थिति हटाउने काम भएको छ। अहिले नवीकरण गर्दा त्यो इम्बोस्ट नम्बर बाध्यात्मक छैन। यो सञ्जालको महत्त्वपूर्ण उपलब्धि हो ठानेका छौँ। विद्यालय तहका पाठ्यपुस्तकमा देवनागरी लिपिमा लेखिएका सम्पूर्ण पाठ्यपुस्तकमा, नेपाली भाषामा, नेपाली विषयको पाठ्यपुस्तकमा मात्र होइन, देवनागरी लिपिमा जति पनि पाठ्यपुस्तक लेखिन्छन् सरकारी स्तरमा, तिनमा मानक वर्णविन्यास कायम गर्ने कुरालाई लागू गराउने कामले यसै वर्ष पूर्णता प्राप्त गरेको छ। किनभने त्यहाँ चरणबद्ध रूपमा पुस्तकहरू प्रकाशन हुने हुनाले अब त्यो प्रकाशन हुने चरण जुन हो त्यो सकिएको छ र मानक वर्णविन्यास नै प्रयोग गरेर छपाउने काम भएको छ। यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। म यो पनि जानकारी गराउँ, अरू त्यसभित्रका अरू सूक्ष्म कुराहरू अध्यक्षज्यूले पछि प्रस्तुत गर्नुहुनेछ र त्यहाँ त्यस किसिमको वर्णविन्यास प्रयोग गरेर पुस्तक छापिएको छ कि छैन भनेर बेला बखतमा बेला बेलामा निगरानी गर्ने काम पनि भएको छ। त्यहाँ छड्के चेक गर्ने काम पनि भएको छ, त्यही गएर निगरानी गर्ने काम पनि भएको छ र त्यसबाट हामी सफल भएका छौँ। गत साधारण सभामा 5 नम्बरमा नेपाली विषय शिक्षक सञ्जाल गठन भएकामा हामीले गत वर्ष नै एउटा नेपाली विषयको शिक्षक सञ्जाल अब देशभरि आवश्यकता छ। जसरी अङ्ग्रेजी भाषाको नेल्टा छ, आवश्यकता छ मानक वर्णविन्यासको मानकीकरणका लागि, एकरूपताका लागि, यावत कुराका लागि भन्ने महसुस गरेर त्यो अनुभूत गरेर हामीले गत वर्ष नै सञ्जालको एउटा तदर्थ समिति हामीले गठन गरेका थियौँ र त्यो तदर्थ समिति गठन गरे पश्चात अध्यक्ष र धेरै कुराबाट कानुनविद भन्नुपर्छ हाम्रो सञ्जालको प्रत्यय ढकालज्यू, उहाँ समेतको चाहिँ समितिले विधान निर्माण गर्ने काम समेत गरेको छ र त्यो विधान निर्माण गरेको कुरालाई कार्य समितिले स्वीकार गरिसकेको छ। म यही महासचिवको प्रतिवेदनका सन्दर्भमा त्यो पनि अनुमोदनका लागि म अनुरोध गर्दछु। सञ्जालको वर्तमान कार्य समितिको यस कार्यकालमा र आजको साधारण सभामा अन्य विभिन्न किसिमले उपस्थिति जनाएर सहयोग गर्ने सबैमा धन्यवाद व्यक्त गर्दै महासचिवको यो प्रतिवेदन अनुमोदनका लागि सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद सदस्यज्यूहरू। सम्पूर्ण करतल ध्वनिका माध्यमबाट यो महासचिवको प्रतिवेदन अनुमोदन गर्नुभएकामा।
एउटा संशोधन अलिकति गर्नुपर्ने भयो सर।
हजुर,
राष्ट्रपतिज्यूलाई भेट्यौँ हामीले, त्यो छुटेको भयो, किनभने हामी नै तिनजना राष्ट्रपतिलाई नै भेट्यौँ,
ए ल राम्रो कुरा, एउटा त्यो छुटेछ। हामी तिनजना गएर राष्ट्रपतिलाई भेटेका हौँ, त्यो कुरा छुटेको छ। अब साथीहरूले अनुमोदन गर्नुभएको छ र धन्यवाद। यसमा अझ हाम्रो ठाउँ के चाहिँ बाँकी छ
त्यो थप्नु होला, त्यो
भने केही कुरा भए जस्तै अघि प्रतिनिधिले भन्नुभयो, मैले त्यसलाई थपिहालेँ। हामी धेरैजना गएर राष्ट्रपतिलाई भेटेर जब पुरै चाहिँ दिनभरि गराएको थियौँ, त्यति मात्रै होइन, भेट्न हामीले 2 घन्टा चाहिँ वेटिङ रुममा बसेर कुरेको अवस्था पनि छ।
ध्यान दर्शनै गराएको हो नि
2 घन्टा वेटिङ रुममा बसेपछि बल्ल हामीले दर्शन भेट पायौँ। बडा गजब के लाग्यो भने भन्नुपर्छ, अस्ट्रेलियामा जाँदा प्रधानमन्त्रीको दर्शन भेट पाउन हामीलाई जम्मा 10 मिनट लागेको थियो। अब यस्तो अवस्था छ हाम्रो देशमा, के गर्ने। ल ठिक छ। अब म कोषाध्यक्षज्यूलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र साथीहरूले, सदस्यज्यूहरूले कोषाध्यक्षको प्रतिवेदनमाथि केही यहाँहरूका जिज्ञासा भए त्यसलाई समावेश गरेर संशोधन पश्चात पनि अनुमोदन हुनेछ। धन्यवाद।
सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सम्पूर्ण हाम्रा विद्वत ब्रेन भद्र महिलाहरू, यो हाम्रो भाषा सम्बन्धी नियमित कार्यक्रमहरू चलिरहेकै छन्, यहाँहरूलाई अवगत नै छ। तर यो 75 पछिको आर्थिक गतिविधि भन्ने हो भने हामीहरूको स्रोत भनेको आजीवन सदस्यता व्यक्तिगत हुन्छ र अर्को संस्थागत हुन्छ। अब त्यसपछि 9 जनाको सदस्यता भएको छ 75 पछि, र अरू अब जो मैले गत वर्ष नै त्यो आर्थिक प्रतिवेदन प्रस्तुत गरेको थिएँ। र यता एक वर्षको कुरा गर्ने हो भने अब हामीहरूले नयाँ सदस्य पनि बनाएका छैनौँ र यता खर्चको कुरा गर्दाखेरि जस्तो हामीहरू त्यसमा पनि हाम्रा वरिष्ठ सर म्यामहरू नियमित यस्ता कार्यक्रमहरू लिएर विभिन्न ठाउँमा जानुभएको छ, मानक भाषा सम्बन्धी कार्यक्रमहरू लिएर। तर त्यसरी जाँदा यातायात जे खर्च लाग्यो उहाँहरूले मलाई बिल भाउचर नदिएपछि मैले समावेश गर्ने कुरै भएन। त्यसकारण यो वर्ष आए पनि भएको छैन र उहाँहरूले बिल नदिनु भएकोले मैले समावेश गरेको छैन, व्यय पनि भएको छैन। तर यही
त्यो बिल आउँदैन, त्यो बिल आउँदैन।
किसिमको यो आर्थिक प्रतिवेदन यहाँहरूले पास गरिदिनु म विनम्र अनुरोध गर्दछु।
केही भए, केही जिज्ञासा भए
केही जिज्ञासा छन् भने यहाँहरूले सोध्नुहुन्छ। र पुरानो जे रकम छ, जुन रकम छ हामीहरूले ब्याङ्क ब्यालेन्स गरेका छौँ, एक पैसा पनि त्यहाँबाट निकालेका छैनौँ। पछिल्लो समयको जुन भयो त्यसैबाट गत वर्षसम्मको खर्च पनि चल्यो र अहिले आजको जे भएको छ यो वर्षको यही नै हुनेछ। यो पनि हामी व्यवस्थित तरिकाले राखेर यो 2 वर्ष अलि समस्या भयो। हामी लेखा अब यो प्रतिवेदन तयार पारेर यहाँहरूले अब लेखा परीक्षकको नियुक्तिका लागि अनुमति दिनुहुनेछ र हामीले फेरि रिन्यू पनि गर्नुपर्नेछ। यो 2 वर्षको नै हामी त्यो गर्नेछौँ, त्यसका लागि पनि यहाँहरूबाट अनुमति चाहन्छौँ। केही जिज्ञासा छन् यहाँहरूका भने यहाँहरू सोध्न सक्नुहुन्छ, म जिज्ञासा पुरा गर्ने कोसिस गर्छु।
पदाधिकारीले खर्च गरेको बिलै नदिनलाई नदिएको सबै आफ्नै खर्च हो।
नदिएपछि त पाइएन।
त्यो कोषाध्यक्षज्यूले अप्ठ्यारो गरी भनिदिएर एकछिन त हामी अल्मलियो।
ल,
महासचिवज्यूले भन्नुभयो हामीले विरोध
यसलाई पारित भयो होइन साथीहरू?
बिल आउँदैन।
सम्पूर्ण सदस्यज्यूहरू, एउटा कुरा भन्नै पर्छ, कोषाध्यक्षज्यूलाई अप्ठ्यारो पर्यो। सबैलाई थाहा छ, सबै आजीवन सदस्य साथीहरूलाई कतिपयलाई थाहा नहोला, सुरुका अवस्थामा हामीले गोजीबाट पैसा उठाएर सम्पूर्ण आफ्नै किसिमले खर्च गरेर कार्यक्रम गरेका छौँ। धेरै पटक यातायातको सन्दर्भको कुरा भयो, भरत सरले गाडी नकिन्दा हामी ट्याक्सीमा दौडन्थ्यौँ। पछि भरत सरले गाडी किनेपछि म्याक्सिमम् सबैभन्दा बढी भरत सरको गाडी प्रयोग गरेका छौँ सञ्जालका लागि। अब भरत सरले कहिल्यै हामीलाई बिल र तेल यति केही कुरो गर्नुभएको छैन। प्रदीपजीको गाडी कति पटक प्रयोग गरेका छौँ, उहाँको गाडी प्रयोग गरेर दौडेका छौँ जहाँसुकै, उहाँले पनि तेल र तेलको कुरो गर्नुभएको छैन र कहिले गर्नुहुन्न पनि।
छविले त्यो सानोतिनो फ्री अफ कस्ट
ए हो, छवि लुठेलजीले हाम्रा ती सनातना पेन्टिङदेखि लिएर छपाउनेदेखि लिएर यताउतामा छविजीले यति सहयोग गर्नुभएको छ, उहाँले पनि कहिल्यै बिल र कुरो गर्नु होइन।
उहाँ पनि बिल दिनुहुन्न उहाँले।
उहाँकै हो है, उहाँले
अब ल यसो उठिदिनुहोस् त। ल यतिसम्म भनौँ कि स्टेसनरी सम्बन्धी सम्पूर्ण खर्च उहाँले गर्नुभएको छ सञ्जालको। ल
भनेपछि हामी बिल बिनाका मान्छे
तर छेउको मान्छे पनि छ, सोम भाइ।
हामी बिल बिनाका मान्छे। अब हजुर सोम भाइ हाम्रो सोम कर्तौला हुनुहुन्छ, यहीँ ट्याङ्रा चोकमा छ। हामीले अधिकांश चाहिँ पेनड्राइभमा ल्याएर ल भाइ घुसार्नुहोस् भन्छौँ, जति पनि प्रिन्ट निकाल्नु पर्ने त्यहीँबाट निकाल्छौँ, त्यो पनि बिल भरपाई दिन्छ। र यसरी हाम्रो संस्था गतिशील भएको कुरा पनि हामी अवगत गराउन चाहन्छु। हामीलाई यो उदार हृदय भएका साथीहरू हुँदाखेरि मजै भएको छ, राम्रै भएको छ हरेक क्षेत्रमा। र आज उही अलिकति हाम्रो ढङ्ग पुगेन छ। आज पनि चाहिँ यो मानवशास्त्र केन्द्रीय विभागले पानी सानी यताउताको व्यवस्था गरिदिइसकेको रहेछ, हामीले किनेर ल्याइसकेका छौँ।
त्यो प्रमोसनलाई
ल धन्यवाद। अब यहाँ दुईटा कुराहरू छन्। लेखा यो साधारण सभाले गर्नुपर्ने, कार्य समितिले भन्दा पनि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक तोक्ने सम्बन्धमा साधारण सभाले गर्नुपर्छ। र हाम्रो परम्परा सुरुदेखि हामीलाई थोरै पैसामा लेखा परीक्षण गरिदिने र निःशुल्क गरिदिने कतिपय सन्दर्भमा है,
यहीँ लेख्दै भइगयो त। होइन, निःशुल्क भए पनि निःशुल्क त्यहाँ
न्यूनतम दिनुपर्ने,
त्यो कर दिनुपर्छ उहाँहरूले, निःशुल्क लेख्न मिल्दैन
निःशुल्क लेख्न मिल्दैन। फलानालाई लेखा परीक्षक
न्यूनतम
हो।
नियुक्त गर्ने र नियुक्त पारिश्रमिक 5000 हुने भनेर चाहिँ लेख्नुपर्छ, लिनु नलिनु
मिनिमम दिनु पर्यो।
ल भक्तबहादुर पण्डितजीलाई लेखा परीक्षकमा नियुक्ति गर्ने कुराको अनुमोदनका लागि 5000 रुपियाँ, 5000 पारिश्रमिकमा मैले साथीहरूलाई अनुमोदन गरेँ, त्यसका लागि धन्यवाद।
फेरि
र यो पनि के छ भने अब सायद मैले परारसम्म हामी जाँदाखेरि बुझेको न्यूनतम त्यो 200 रुपियाँको भए पनि 15,000 छ के अरे न्यूनतम लेखा परीक्षकको शुल्क अर्थात् हो
कम्पनीको र बी क्लासकोमा त्यो हो। अहिले हाम्रो साधारण संस्था 5000 भन्दा तल चाहिँ दिएको भन्नै पाइँदैन, तर नलिएर पाइँदैन।
पाइँदैन। ल त्यसका लागि पनि मैले साथीहरूलाई अनुमोदन गरेँ। अब साधारण सभाले नै अनुमोदन गर्नुपर्नेछ, अर्को तोक्नुपर्नेछ साधारण सभाको माइन्युट लेख्न र प्रमाणित गर्ने व्यक्ति तोक्ने सम्बन्धमा।
महासचिव।
ल धन्यवाद। त्यो
हलबाट आएको आवाज हो।
ठिक छ, कार्य समितिदेखि बाहेक एक दुईजना नजिकै जो भेटिनुहुन्छ उहाँको नाउँ रिट पुर्याउनुपर्छ है।
यो ठिक छ, रिट पुर्याउनु पर्छ,
त्यो शिक्षा कार्यालय के अरे सिडिओ कार्यालयले हेर्छ फेरि।
धेरैजनाले हेर्छ, रिट पुर्याउनु पर्छ।
यहाँ दुईजना सिडिओले बोलेपछि सकिन्छ नि।
हाम्रा दुईजना पूर्व सिडिओ यहीँ, ए तिनजना पूर्व सिडिओ हुनुहुन्छ यहीँ।
ए तिनजना सिडिओ
ल मैले हार्दिक धन्यवाद भने।
70 वर्षको भनेपछि हाम्रो दाइ भइहाल्यो।
अब अर्को कुरा, हामीले साथीहरूलाई यो साधारण सभा भएको हुनाले नेपाली विषय शिक्षक सञ्जालको विधान 2078 के छ भने यसको विधानमै प्रावधान छ। मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको मातहतमा रहने गरी स्थापना भएको संस्था हो नेपाली विषय शिक्षक सञ्जाल। त्यसो भएको हुनाले त्यसको विधानलाई स्वीकृत गर्ने, पारित गर्ने सबै काम कार्य समितिमा निहित छ र त्यो कार्य समितिमा रहेको त्यस विधानलाई साधारण सभाले अनुमोदन गर्नुपर्ने प्रावधान छ। त्यो विधान निर्माण भइसकेको छ, आइसकेको छ, कार्य समिति त्यसलाई स्वीकृत पनि गरिसकेको छ र यसको अनुमोदनका लागि म सभा समक्ष धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अध्यक्ष, अब आज भाषा दिवस पनि हो, हामीले सँगसँगै भाषा दिवस पनि मनाएका छौँ र यहाँलाई थाहा छँदैछ। हामीले पाठ्यक्रम विकास केन्द्रबाट अर्थात् भनौँ शिक्षा मन्त्रालयबाट लिखित रूपमा हामीलाई मानक वर्ण अमानक वर्ण विन्यासलाई खारेज गरेर मानक वर्ण विन्यास अबदेखि प्रयोग गर्ने गरिन्छ भनेर जुन उनीहरूले निर्णय गरेर हामीलाई पत्र प्राप्त भएको छ, त्यो पत्र प्राप्त भएको मितिलाई आधार मानेर हामीले भाषा दिवसको दिन हामीले त्यसलाई निर्धारण गरेका छौँ। त्यस कुरा यहाँहरूलाई अवगत छँदैछ।
आदरणीय सभाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, कार्यसमितिका पदाधिकारी मित्रहरू, नेपाली भाषाको इज्जत रहोस् भनेर मनैदेखि चिताएर आउनुहुने यस सञ्जालका आजीवन सदस्यज्यूहरू, यहाँहरू सबैमा मेरो हार्दिक प्रणाम छ। वास्तवमा यो धन्यवाद त अध्यक्षज्यूले भनिसक्नु भएको थियो, नभनेकै भए पनि हुन्थ्यो। यहाँ आएपछि के हुन्छ भने यो माइक अगाडि देखेपछि यो गोर्खालीका छोरालाई मलाई त बोल्न पो बोलाएको त भन्ने झुक्किन्छ क्या मान्छे। अनि त्यो नेताहरू छोड्दैनन् नि। अब हामी ननेतालाई त यता बस्ने मान्छेको आँखा हेरेर पनि कति बेला बोल्ने भन्ने थाहा भइहाल्छ, तर त्यो नेताले त मैले भोट हाल्छ कि जस्तो लाग्दो रहेछ, बोलेको बोलै गर्छ नि लास्टमा त्यो चकमक उठाउने बसुन्जेलसम्म पनि। जे होस्, मैले अरू केही पनि भन्नु छैन। धन्यवाद पनि अध्यक्षज्यूले भनेकै कुरामा भने, हामी सबै मनले लागेर आएका मान्छे हौँ, कसले कसलाई धन्यवाद दिने। तर औपचारिक कार्यक्रममा महासचिवज्यूको पनि इज्जत राख्नु पर्यो। यहाँहरू सबैलाई धन्यवाद छ। कुरो के भने हामीले हाम्रा व्यक्तिगत कामभन्दा भाषा रह्यो भने देश रहन्छ भन्ने हामीले बुझ्यौँ। हाम्रो भाषा चाहिँ एउटा मानक रूपै छैन भने हामी के नेपाली भन्ने? तर अहिले सबैभन्दा डर नै के भयो भने जसले नेपालीमा एमए गरेको छ, जसले नेपालीमा पिएचडी गरेको छ, खतरा चाहिँ त्यो मान्छेबाट भयो। किनभने त्यसलाई नेपालीमा कहाँ कहाँ हिर्कायो भने यो भत्किन्छ भन्ने थाहा छ। अहिलेसम्म हामीले देखेको त्यही हो। म त कृषि विज्ञान पढेको मान्छेलाई त के, मैले त सिधा कुरा, मेरो त लक्ष्मणजीसँग कहिलेकाहीँ रमाइलो कुरा पनि हुन्छ। केमिस्ट्रीमा H2O भनेर पानीलाई लेख्छौँ हामीले। त्यो कोही माइकालालले जान्ने भएर त्यो ओलाई स्मल बनाउँछु, 2 माथि लान्छु, 2 अगाडि ल्याउँछु भन्नु पाइँदैन। त्यो विश्व भाषा H2 C6H12O6 भनेपछि ग्लुकोज हुन्छ। त्यसलाई तलतिर माथितिर अङ्क फेर्ने बित्तिकै कि सुक्रोज हुन्छ कि फ्रुक्टोज हुन्छ कि ल्याक्टोज हुन्छ, ग्लुकोज चाहिँ हुँदैन। मैले जानेको कुरा त्यति हो। नेपाली भाषा भनेको जिन्दगीको प्राथमिक चरणमा सिक्ने, जिन्दगीभरि प्रयोग गर्ने चिजको नाम हो। भाषा भनेको दिनदिनै आजको शहीदको स्पेलिङ के हो, आजको स तालबे कि दन्ते, आजको ही र ह्रस्व कि दीर्घ, यो विदेशी मुद्राको परिवर्तन दर हो र डलरको भाउ जस्तो दिनदिनै शहीदको मूल्य फेरिने। त्यसैले मैले जानेको कुरा सिधा सपाट कुरो छ। भाषा भनेको एकचोटि सिक्ने हो, जिन्दगीभरि प्रयोग गर्ने, यहाँ खेल्नु छैन। र जसले खेल्दैछन्, खेल्नेहरू खतरनाक ढङ्गबाट खेल्दैछन् भन्ने कुरो हामी सबैले बुझेका छौँ र त्यही भएर नै बिल भरपाई पेस नगर्ने हिसाबले हामी लागेका छौँ। तपाईँहरूलाई एउटा खतरनाक कुरो सुनौ, 30 लाखमा 11 महिनाको क्यालेन्डर निकाल्नका लागि प्रस्ताव गएको थियो कुनै पाञ्चाङ्ग निर्माताका। यही वर्ष 11 महिनामा 365 दिन अटाइदियो भनेर गएको थियो। तर ती मान्छे जिउँदा मान्छे रहेछन्, संस्कृति बेचेर धर्म बेचेर पोलेर खाने मान्छे म होइन भनेर भनिदिनु भयो। त्यसैले निस्किएन। आउने वर्ष 11 महिनाको क्यालेन्डर निस्किन सक्छ। कसरी हुन्छ? नेपाली भाषा, साहित्य, रीतिरिवाज, संस्कृतिका जरा चुडाइदिने जसरी हुन्छ त्यसो गरिदिइसकेपछि त सजिलो भयो नि त। यसमा पुरै अब तपाईँहरूले यो देशमा हामी छौँ, तपाईँहरूले देख्नु नै भएको छ। संविधान सभामा ककस भन्ने समूह थियो, युरोपियन युनियनको लगानी थियो। ककसमा सदस्य हुनलाई चुच्चो नाक भएको मान्छेलाई सदस्य हुन पाइँदैन थियो। ल हेर्नुहोस्, ककस समूहको नाउँ जहाँ अरूलाई उराल्नको लागि। हाम्रो त जातीय सद्भाव छ, हामी प्रेमिल मान्छेहरू छौँ, हामी त जात अनुसारको राज्य बाँड्दै हिँड्या पनि होइनौँ। हामीले त त्यो राज्यलाई त मेरै बाउको लाल पूर्जा हो भन्ने माने पनि छैन। हामीलाई यो अरूको राजनीतिक कुरामा के लिनु दिनु नै छैन, तर भाषा, नेपाली भाषा त जिउँदो भएर बस्नु पर्यो नि त। त्यही भएर म कहिलेकाहीँ हाम्रो लक्ष्मण सरले भन्नुहुन्छ नेपाली भाषै नपढेको मान्छे भनेर मलाई भन्नुहुन्छ। वास्तवमा नेपालीमा मैले पढे पनि छैन, मैले अङ्ग्रेजी बाहेक उयो नेपालीमा किताब लेख्छु त्यति हो। अहिले पनि उज्यालो कर्णालीमा सांस्कृतिक पक्ष नै खोजेर लिएर गएँ, यी भाषिक तर्कहरू पनि छन्। त्यो कुरो के भने हामी बडो सचेत हुनुपर्ने बेला चाहिँ आज 11 महिनाको क्यालेन्डर आउँदै गयो भने 360 दिनको वर्ष किन नहुने? चन्द्रमास सौर्यमासका कुराहरू छन्, लुनार क्यालेन्डरका कुराहरू छन्, सोलर क्यालेन्डरका कुराहरू छन्। यो त्यो हामीलाई भाँड्ने तत्त्व त कहाँबाट आएर कसरी घुस्दो रहेछ?
यी भाषिक विभीषणहरूसँग त हामी त सचेत हुनुपर्ने अवस्था त यसै पनि छ, उसै पनि छ। त्यसैले सधैँ सचेत रहौँ। यो सचेतताको द्योतक नै हजुरहरूको यहाँको यो शान्त र शालीन उपस्थिति हो। हामी सबै सिपाही हौँ, नेपाली भाषाका सिपाही। भाषा नमरोस्, बुढा मरै भाषा सरै होस्, तर विकृत भएर नसरोस्। नेपालीमै पिएचडी गरेको एउटा मान्छेलाई किन 20को बी चाहिँ रस बनाउन मन लाग्छ? अघि हाम्रो अध्यक्षज्यूले भन्दाखेरि ती गभर्नर विरुद्ध सम्पूर्ण त्यो पहिले लेखेका नोटहरूको सम्पूर्ण त्यो लागत चाहिँ यिनको व्यक्तिगत घर घरानाबाट बेहोराउने गरी मुद्दा दायर गर्न म तयार थिएँ, पहिलेको 20 र पछिल्लो 20 तयार गरेर। तर तिनै गभर्नरले त्यो उसमा चाहिँ यो एटिएम मसिनमा नेपाली छैन अहिले भन्ने बित्तिकै यति ठुलो तदारुकता देखाइदिएपछि यो नजान्ने नै भएको होला भनेर हामीले छोडिदियौँ।
त्यसमा यस्तो रहेछ सुन्नु, त्यो चाहिँ यस्तो रहेछ, त्यो कुरो चाहिँ मैले यहीँ सबैले सुन्ने गरी त्यो एकाडेमीबाट भाषा विज्ञका रूपमा बोलाउँदो रहेछ र त्यहाँबाट जे लेख्नु भन्छन् त्यही लेख्दो रहेछ, त्यही रहेछ। यसको खास कुरो चाहिँ त्यहाँ राष्ट्र ब्याङ्कले केही गर्दो रहेन।
कुरो के रहेछ भने
त्यति रहेछ।
चिरेको ब र दीर्घ बी रुपैयाँ 20 तुरुन्त पाइनेछ, पहिले छँदै थियो। त्यो अकस्मात 20 भइसकेपछि मेरो प्रश्न चाहिँ गभर्नरसँग यो सबै तपाईँलाई घर घरानाबाट बेहोराउँछु, भाषासँग खेल्ने तपाईँको यत्रो हिम्मत तपाईँको भनेर त्यो सब कुरा गरेको त उनीहरूको चाहिँ राष्ट्र ब्याङ्कमा के हुँदो रहेछ भने नेपाल एकाडेमीको गद्य विभाग, त्यो भाषा विभाग हेर्ने जो प्रमुख छ उसले जसरी लेख्नुपर्छ उनीहरूको चाहिँ पिसाउने ठाउँ रहेछ। अब त्यो ठाउँमा को थियो भन्ने कुरा त तपाईँहरूलाई मैले भन्नै पर्दैन, त्यो एउटै पतेरो हो। यहाँ बस्दा यहाँ बिगार्छ, उहाँ पाठ्यक्रम विकास हुँदा त्यहाँ बिगार्छ, उहाँ बस्दा उहाँ बिगार्छ, उहाँ बस्दा उहाँ, पतेरो त आखिर जहाँ गएर बसे पनि त्यहीँ गनाउने त हो। अनि एक दिन मेरो रमाइलो पनि कुरो, मेरो त वैमनस्यता त छैन नि व्यक्तिगत रूपमा त
पतेरोलाई झन् कीटनाशक औषधि नै चाहिन्छ।
होइन, अब कीटनाशक औषधि त हामी छँदैछौँ नि सबै। अनि एकाडेमीमा म एक दिन पसेँ, विष्णु विभु दाईले नमस्ते गरेँ, छेउमा छेउमा तिनै मान्छेलाई पनि देखेँ, मैले नमस्ते गरिनँ, म पनि रुखो मान्छे छु नि त। अघि भनेको भने जागिर सिडियो खाएर पस्यो, नेपाली पढाएको छैन, हामी नरम हुनुपर्ने के जरुरी छ? अनि चिन्नु भएको छैन र उहाँ त फलानु फलानु यसो हो नि भन्नु। यो मातृभाषालाई नै बलात्कार गर्ने मान्छेका अगाडि चाहिँ मेरो हात जोडिँदैन नि, यो मेरो कमजोरी नै हो। व्यक्तिगत रूपमा तपाईँलाई राम्रो, तर यो भाषाले के बिगारेको थियो, यो प्रति ढकालले नमस्ते गर्छ कि भनेर नसोच्नु, म गर्दिनँ, किनभने तपाईँप्रति मेरो श्रद्धै छैन त। नमस्कार भनेर नमस्कार हो नि, म त तपाईँभित्रको ईश्वरलाई, तपाईँभित्र ईश्वरै छैन, दानवै छ त। भाषा मार्ने मान्छेलाई मैले किन नमस्कार गर्छु? अनि म झुटो पनि बोल्दिनँ, मनले तिरस्कार गरेर हातले नमस्कार पनि गर्दिनँ। त्यसैले सिधा सपाट व्यवहार म तपाईँलाई सम्मान गर्दिनँ भने विष्णु दाई पनि रणबुल्ल पर्नुभयो, तपाईँ त खरो मान्छे हुनुभयो, म त खरो होइन, उखरमा औलै मचाइदिन्थेँ, यहाँ त तपाईँको अगाडि भेटिएर हो भनेर कुरा गरेँ। हामी सचेत हुनुपर्ने बेला छ। धमिराहरू जहाँ कहीँ पनि आउन सक्छन्। तपाईँले पुजिराखेकी सरस्वतीमाथि धमिरा लागिराखेका हुनसक्छ। 11 महिनाको क्यालेन्डर, 360 दिनको वर्ष इत्यादि आइरहेका छन्, हेर्दै जानु होला। इम्बोस त्यसै भएको छैन। बङ्गलादेशमा नेपाली राजदूतले चढेको गाडीको फोटो हालेका छौँ हामी, र सानो हिम्मतले होइन, मर्दाखेरि पनि मृत्युशाहीमा पनि तपाईँ छटपटाउनुहुन्छ, किनभने तपाईँले नेपालबाटै नेपाली भाषालाई मास्ने निर्णयमा सही गर्नु भएको छ श्रीमान, युगले क्षमा गर्दैन भनेर 5जना न्यायाधीशलाई चिठी दिएको छ यस सञ्जालले। सानो हिम्मतले गर्दैन थियो। मानहानीको मुद्दा लाग्छ भने हामीलाई थाहा छैन र, मानहानीको मुद्दा लाग्यो भने नि हामीले के थाहा, त्यो मुद्दा हार्यौँ भने पनि हामीले जित्छौँ, जित्यौँ भने त यसै जित्छौँ उसै जित्छौँ। अनि खगेन्द्र लुइटेलले त्यसमा डराउनु पर्ने के कारण छ? अध्यक्ष झन् आजीवन अध्यक्ष हुनुहुन्छ तपाईँ। युवा पुस्ता त छन् नि, हाम्रो भाइ बहिनीहरू गुरु गुरुआमाहरू हुनुहुन्छ, हामी सम्मान गर्छौँ। तपाईँहरू भोलि काठ थाप्ने तपाईँहरूलाई नै हो, हाम्रो बहुत ठुलो सम्मान छ तपाईँहरूप्रति, तपाईँहरूको जुझारुपनप्रति पनि हाम्रो बहुत ठुलो सम्मान छ। तर यो महासचिव र अध्यक्ष त तपाईँले त्यो मैले अब चाहिँ उठ्नै सक्न छोडेँ नभनेसम्म तपाईँहरू नै हुने हो, किनभने यो कुरो के हुँदो रहेछ भने एउटा निश्चित हाइटले पनि गर्दो रहेछ। त्यही ठाउँमा खगेन्द्र सरको ठाउँमा म आएँ भने के हुन्छ, यो नेपाली नै नपढे मान्छे यो मुलाले आएर नेपाली भाषा हाँक्ने भनेपछि त म त के भन्नु त, अनि चुप, न डाक्टर छु, न पिएचडी छ, न प्राध्यापक हो, न नेपाली पढाएको छ, अनि म त जानै मिलेन नि। त्यसैले जो जसलाई सुहाउँछ त्यो मान्छे बसिरहने हो। नियत र समाजको अध्यक्ष भएर मलाई सुहाएको छ, बसिरहन्छु, केही छैन। यहाँहरूको यहाँहरूको यो सक्रियता, यो सदाशयता, यो शालीन उपस्थिति र यो भाषा प्रेमलाई धेरै धेरै प्रणाम। एकले अर्कालाई प्रणाम गर्नुपर्ने परिस्थिति आउँदा एकले अर्कालाई नै भनौँ धन्यवाद पनि, पछाडि फर्केर सबैले सबैलाई धन्यवाद भनौँ। नमस्कार।
सुन्दर कार्यक्रम चलाएकोमा सबभन्दा पहिला हामी सबैको तर्फबाट लक्ष्मणजीलाई धन्यवाद दिउँ। कति साह्रो कन्जुसाइ गर्नु, अब त दिँदै जाउँ न अलिअलि धन्यवाद, होइन? अब यहाँ जतिजना उपस्थित भयौँ, कसैले पनि थोरै भयौँ भन्ने नठान्नु होला। यो अघि मैले भनिसकेँ, यो सर्वोत्कृष्ट सङ्ख्या हो। काठमाडौँ उपत्यकामा गरिएको कार्यक्रममा योभन्दा बढ्ता उपस्थितिको अपेक्षा गर्नु भनेको भेलै गराइदिने हो भने त म 2-4 हजारको भेला गराउनु त आफै पनि सक्छु। यहाँ यत्र यत्र साथीहरू हुनुहुन्छ, तपाईँहरू 50-50 जना मान्छे लिएर आउनु भन्ने हो भने यहाँ त्यहाँ बाहिर पाल टाल्नुपर्ने हुन्छ। हाम्रो त्यस्तो हल्ला गर्ने कार्यक्रम होइन। आज हामीले जे जति कुराकानी गऱ्यौँ यसलाई हामी सञ्चारका माध्यमबाट पनि हामी बाहिर प्रसारण गर्छौँ र विभिन्न ढङ्गले यसलाई हामी व्यवस्थापन गर्छौँ। र हामी निस्वार्थ निशर्त, हामी कसैसँग धेरै कुरामा हामी झुकौँला, हामी भाषाका मामलामा कहिल्यै पनि झुक्दैनौँ। र यो भाषा भनेको हाम्रो पहिचान हो, संस्कृति भनेको हाम्रो पहिचान हो। अहिले संस्कृति बाँच्नका लागि यो नारी र पुरुषका बिचमा अनेक प्रकारका विभेद ल्याउने खालका गतिविधिदेखि लिएर यावत कुकार्यहरू पनि भइरहेका छन्। हामी यस्ता कुराहरूतिर पनि लाग्दैनौँ। हाम्रो मूल कुरो भनेको हाम्रो नेपाली भाषा हो, नेपाली भाषा हाम्रो पहिचान हो र यसलाई जगेर्ना गर्न हामी तन मन धन वचन सबै, किनभने हामीसँग पैसा छैन भनेर हामी भन्दैनौँ, अलिअलि अलिअलि गर्दा भइहाल्छ नि। अब हामीलाई त्यो स्मारिका निकाल्नलाई हाम्रो 400-500 पेजको हुने देखियो, अब हामीसँग पैसा छैन, पैसा नहुँदा नहुँदै पनि कति ढुक्क छ भने त्यो छापियो, छापिन्छ, छापियो भन्ने कुरामा हामीलाई पुराका पुरा ढुक्क छ। ऊ छवि भाइ त्यहाँ बसेको छ, ल तिमी छाप, भोलि पर्सि हामी बेचेर पैसा दिन्छौँ भन्छौँ। अनि अन्तिममा चाहिँ अब साह्रै भएन, बेच्दा पनि बेच्न नै सकिएन, पैसा उठेन भने ल भाइ अब यस्तै हो भन्न पनि सक्छौँ। त्यति चाहिँ भन्दैनौँ, तर पनि कुरो यस्तो पनि हुनसक्छ। भनेपछि हामीसँग हरेक क्षेत्रका मान्छे छन् क्या, हामीसँग सबै क्षेत्रका। अब कानुनका कुरा केही आयो, यता कानुनका साथीहरू हुनुहुन्छ, अरू केही कुरा आयो यस्तो। त्यसो भने यो साह्रै सशक्त टिम हो, यसलाई हामी सदैव कायम गरौँ। र यति भनेर आज हामीले निकै राम्रोसँग विश्वविद्यालयको सबैभन्दा माथिल्लो कोठा, योभन्दा अग्लो ठाउँमा विश्वविद्यालयमा अरू कोठा छैन र यो कोठामा कार्यक्रम गर्ने भन्ने हामीले पहिला तल कक्षा कोठामा गऱ्यौँ। कक्षा कोठामा बस्दाखेरि यसो हेर्दाखेरि विद्यार्थीलाई राखे जस्तो अलि लाग्यो मलाई पनि, उतापट्टि पढाउँदा त्यस्तै थियो। यो चाहिँ एउटा हाम्रा सञ्जालकै साथीहरूलाई राख्न लागेको कोठा हो भन्ने ढङ्गले मैले एक वचन फोन गरेँ, भाइ तिमी तिमी भन्छु म, भाइ त्यो कोठा चाहियो नि भन्दा कहिले दाइ ल ल ल एकदम पास डन यसै भनेर भनेको थिएँ। यी सबै यहाँ। अनि त्यसमा अब हामीलाई अघिदेखि र सधैँभरि सहयोग गरिरहने यो नेपाली केन्द्रीय विभागका केही कर्मचारीहरूको विशेष भूमिका छ। हामी हाम्रो महेश तिवारीलाई हामी कार्यालय सचिव भन्छौँ। महेश तिवारी अहिले यहाँ आउनु भएको छैन, उहाँ उतैपट्टि त्यहाँ काममा व्यस्त हुनुहुन्छ। उहाँले हामीलाई हरेक क्षेत्रमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र हाम्रो मोहन कार्की भाइले हामीलाई सधैँभरि सहयोग गरिरहनुहुन्छ र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र हामी यहाँ को ठुला को साना होइन, हामी सबै नेपाली हौँ, हामी सबै नेपाली भाषी हौँ। नेपाली पढेका छौँ कि छैनौँ त्यो कुरा बेग्लै कुरा हो, त्यो जरुरी होइन। नेपालीमा बोल्छौँ, नेपालीमा सपना देख्छौँ, नेपाली बोल्दै खान्छौँ, नेपाली नै खान्छौँ। त्यसो हुनाले हामी सबै नेपाली हौँ र नेपाली भाषा र नेपाली संस्कृतिको सदैव जय होस्, कल्याण होस्। हामी सबैको त्यस पछाडि मात्रै पहिचान बाँकी रहन्छ, होइन भने हाम्रो अस्तित्व रहँदैन। नेपाली भाषाको जय होस्। धन्यवाद, नमस्कार। र यो आजको सभा औपचारिक रूपमा यहीँ समाप्त भएको जानकारी।